राइट साइडबाट चाहिँ हामी पुम्दीकोटको यात्रा।
Road. Oh my God.
Adidev Shankara, तेरे सारा हर लिया तमस मेरा। नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, जय त्रिलोकनाथ शंभु हे शिवाय शंकरा, नमो नमो जी शंकरा।
Here you can see the baby monkey. Oh.
कस्तो छ चाउमिन? ठाउँ पनि एउटा टुरिज्मको सम्भावना बोकेको ठाउँ, जुन चाहिँ अहिले माथिको।
फेरि आफ्टर 3 इयर्स सिङ्गापुरबाट फर्केपछि आउनेछौँ भन्ने बाचा गर्दछु।
Hello guys and नमस्ते to all of my friends. Hope that सबैजना आराम कुशलै हुनुहुन्छ होला। हामी अहिले अर्चलबोट पोखरामा छौँ भने आज हामी यो बुलेट बाइकमा चढेर अहिलेको भाइरल प्लेस which is पुम्दीकोटको यात्रा गर्ने अनि शिवजीको दर्शन गर्ने गरेर जाँदैछौँ। बागलुङ बस पार्कनिरको हाइवे, यहाँ चाहिँ एकदम धेरै एक्सिडेन्ट हुने एरिया पनि हो। बाटो चाहिँ निकै दामी दामी छ, बिस्तारै जाउँ, सुरक्षितसँग पुगौँ। पृथ्वी चोकदेखि दायाँतर्फ जुन चाहिँ एयरपोर्ट साइडको रोडतिर जाँदैछौँ हामी। पुम्दीकोटसम्मको रुट प्लान चाहिँ मैले एकजनाको भ्लग हेरेको थिएँ, अनि त्योबाट अनि गुगल म्याप थ्रु चाहिँ सजिलो बाटो छानेर जाँदैछौँ।
हामी डेभिड फल्स छेउतिर पुगिसकेको छौँ। आइपुग्न लागेको छ यो तल।
हामी चाहिँ शान्ति स्तूपा जाने बाटोलाई छोडेर सिधै आएको छौँ। यो झरना क्रस गरेर जान्छौँ हामी चाहिँ। यो जङ्सनदेखि राइट साइडबाट चाहिँ हामी पुम्दीकोटको यात्रा तय गर्न सक्छौँ।
यहीँ लेखिदिएको रहेछ पुम्दीकोट महादेव मूर्ति जाने बाटो।
यहाँ माथि वडा कार्यालयको तल्लोपट्टि एउटा दोबाटो आउँदो रहेछ। यहीँ तल यो गाडीको छेउमा पुम्दीकोट जाने बाटो भनेर डाइरेक्सन पनि दिएको रहेछ। अब चाहिँ हाम्रो अफ रोड यात्रा सुरु हुन्छ।
तपाईँलाई कस्तो भइरहेछ अरे? आफू जत्रो झोला बोकेर।
हँ?
आफू जत्रो झोला बोकेको छ। राम राम राम, बाटो यस्तो छ। उपरसम्म त अलिक सजिलै छ होला। होइन के, यो त सजिलै छ। यार, झन्।
Oh my God.
हाम्रो बाइक चाहिँ अहिले यहाँ पार्क गरेर माथि जाँदैछौँ। यहाँदेखि माथि चाहिँ सबै निर्माणाधीन अवस्थामा रहेछ। गिटी रडा के के बिछाएको छ अरे, जानु पाउँदैन। पार्किङ स्थल चाहिँ टन्नै रहेछ बाटैभरि।
पैदल गाडी कहाँ राख्नु पऱ्यो? यहाँसम्म त लिनु मिल्छ नि। ल ल।
तल राखेको छ। भरे खाजा खान चाहिँ आउनु पर्ला। अहिले चाहिँ हामी उकालोतर्फ लाग्दैछौँ।
2 मिनट हिँड्नुपर्ने रहेछ।
3 टु 4 मिनट भनेको छ होइन।
पार्किङबाट शिव दर्शन माथि शिवको स्ट्याच्युसम्म पुग्नको लागि।
यस्तो चप्पल लगाएर हामी हिँडेपछि कहाँ हुन्छ?
त्यही पनि ठिकै छ, राम्रै रहेछ बाटो। निर्माणाधीन अवस्थामा छ है।
फ्युचरमा लाखौँ कमाउने होटल हो नि यो पनि।
हामी चाहिँ अब डेस्टिनेसन नजिक आइपुगेका छौँ। अहिले पनि निर्माणाधीन अवस्थामै छ, सबै कामहरू चाहिँ धमाधम भइरहेको छ। तलतिर हेऱ्यो भने चाहिँ हाम्रो फेवाताल पनि अलिअलि देखिरहेको छ।
माथि डाँडामा देख्न सकिन्छ भगवान शिवजीको विशाल मूर्ति।
यो खाजालाई टोटल कति पर्यो होला हिसाब गरेर? एउटा कुरकुरे, एउटा ड्यु अनि एउटा पानी।
कुरकुरेलाई मेबी 100, 150, maybe 200.
अनि यसलाई
यो वाटरलाई अराउन्ड 50 होला।
टोटल कति हिसाब गर्यो?
टोटल 200 400।
टोटल 165।
कति सस्तो।
मैले छक्कै परेँ क्या। तलतिर चाहिँ थुप्रो कामदारहरू कि के हो,
वर्करहरू आइरहेछ, वर्करहरू नै हो यिनीहरू।
वर्करहरूको टोपी लगाएको छ फेरि
I think भोलिन्टियरहरू हुनसक्छ। प्रधानमन्त्री सेल्फ इम्प्लोइडको त्यो झार उखेल्ने टोलीहरू जस्तो लागिरहेछ मलाई चाहिँ। कति करोड लगानीमा हो।
लास्टै गर्मी। यहाँको बन्द रहेछ क्या।
सोध्ने होला।
पहेँलो टाउको के को प्रोजेक्टको लागि आएछ दाइ? त्यो पहेँलो टोपी लगाउने त के प्रोजेक्टको लागि हो कि के को?
होइन, हामी ट्रेकिङ गाइड हो सबै।
ए हजुर,
हामी चाहिँ यो फुर्सदमा यसो सरसफाइ अभियान लिएर आएको।
ए गाइडरहरू सबै तपाईँहरू?
हामी हिमाल चढ्ने माउन्टेन गाइड हो।
ए अहिले फोहोर सरसफाइको प्रोजेक्ट।
यो सरसफाइ यसो अभियान।
ए हजुर, हस्, thank you.
मेरो फोटो खिचिदिनु है। Innocent baby monkey. Go to your father. ल ल ल, लिन आउनु।
आइज।
Here you can see the baby monkey. Oh.
हाम्रो काले भाइले एउटा फोटो खिचिदिन सफल हुनुभएको छ।
कालेहरू पनि साह्रै कालो देखिँदो रहेछ।
यहाँ चाहिँ शिवजीको मूर्ति भयो भने यहाँ एउटा भ्यू टावर पनि छ। साथसाथै यता पछाडि रियर साइडमा हेऱ्यो भने हाम्रो फेवाताल पनि देख्न सकिन्छ भने पोखरा बजार, राइट साइडमा पोखरा बजार।
Now we are returning back. निर्माण कार्यहरू धमाधम भइ नै रहेको छ। स्टेयरकेसहरू पनि निकै खत्रै बनाएछ, मार्बलको ढुङ्गा अनि स्टिलको रेलिङ।
अहिले त दर्शन सर्शन केही पनि गरिएन, झुटो थियो र। अब यो सबै अन्डर कन्स्ट्रक्सनमा भएको कुराहरू चाहिँ कम्प्लिट भइसकेपछि चाहिँ फेरि आफ्टर 3 इयर्स सिङ्गापुरबाट फर्केपछि आउनेछौँ भन्ने बाचा गर्दछु।
बाचै गरिदिएको?
बाचा जस्तो त नि।
ल, कुरा गर्नु पर्यो नि बाचै खाएपछि त।
यो तलको निलो ज्याकेट लाउने मान्छे चाहिँ रेस्टुरेन्टको प्रमोसनको लागि निकै लागि परेको छ।
लिनुभएको थियो।
यो दिएको थियो नि अहिले, यता पछाडि दिदी।
हजुर। हस्। खाजा खाने ठाउँ। म्याडमजी। ल, आइपुग्यो हाम्रो खाजा। अलि ठुलो आँ गरेर खाऊ है, अड्केला फेरि। मोमो चाहिँ मिठो रहेछ। कस्तो छ चाउमिन?
हुन्छ। ए हो।
हस्, thank you. कुन ठाउँ रे अङ्कल यो? कुन ठाउँ? Pokhara view point. Pokhara view point ठाउँ चाहिँ कुन ठाउँ एक्ज्याक्टली? आया। छिर्ने अवलोकन गर्ने 20 रुपियाँ, खेलेको 100 रुपियाँ, 220 रुपियाँ। ल, आमा टिकटक। है। यो ठाउँ पनि एउटा टुरिज्मको सम्भावना बोकेको ठाउँ, जुन चाहिँ अहिले माथिको पुम्दीकोटको शिवालय मन्दिरले चाहिँ निकै ओल्झेलमा पारिदिएको रहेछ। पिङ पनि खेल्यो यहाँ, फेसबुक, टिकटक साथसाथै यहाँ लभ जोडीको लागि एउटा सुन्दर फोटो खिच्ने प्लेस पनि बनाइदिएको रहेछ। सो यतातिर चाहिँ ड्राई पिकनिकको लागि एकदम राम्रो, पानी पऱ्यो भने नि यहाँ सेल्टर रहेछ। साथसाथै यहाँ बसेर टक्क हावा खाने, यो स्याङ्जातिर जाने बाटो, पुम्दी भुम्दी जाने पनि यतैबाट, सिद्धार्थ हाइवे, मेन हाइवे चाहिँ रहेछ यता। सो अहिले हामी यहाँ फोटो खिच्न गइरहेका छौँ।
हामी चाहिँ 100 रुपियाँको पिङ पनि खेल्यो अनि हल्का फोटो सेसन पश्चात हामी घरतर्फ फर्किँदैछौँ। पुम्दीकोटको यात्रा पश्चात तपाईँहरू पनि यो ठाउँमा एकचोटि भिजिट गर्न नबिर्सिनुहोला। Thank you everyone for watching our video and do not forget to like, comment, share and subscribe to our YouTube channel.